जम्मा 5 जना सदस्यज्यूहरूले कुरा राख्नुभएको छ। म संक्षिप्तमा उत्तर दिने कोसिस गर्छु। कुनै प्रश्नहरू पनि छ, केही सुझावहरू छ, सुझाव त हामीले लिनैपर्छ, सकारात्मक सुझाव। 20 नम्बर वडाका सदस्य रामबहादुर राईज्यूले बाढी पहिरोको कुरा गर्नुभएको छ। बाढी पहिरोले गर्दाखेरि बाटो अब ग्रामीण इलाका हो, 20 नम्बर वडा को अधिकांश भाग ग्रामीण इलाका छ जहाँ पिच बाटो छैन। पिच थप्ने काम हाम्रो प्रयास जारी छ, सबै तहबाट हामीले कोसिस गरिरहेका छौँ। र अब हामीसँग नगरमा जम्मा दुईवटा खन्ने ब्याक हो लोडर भन्छ होइन, जेसिबी पनि भन्छौँ हामी, त्यो जम्मा दुईवटा छ। पुरानो चाहिँ त्यसको साफ्टबाट मोबिल लिक भइराखेको कारणले गर्दाखेरि त्यसलाई हामीले फुल्ली अपरेट गर्न सकिरहेको छैनौँ भने अर्को चाहिँ हाम्रो अपरेसनमा छ। तर नगर ठुलो भएको कारणले साथै विभिन्न वडामा विभिन्न तपाईँको चाहिँ तहको मर्मत सम्भार गर्ने कामहरू भइराखेको जहिले पनि चल्ने भएको कारणले गर्दाखेरि भने जति यहाँहरूलाई हामीले सेवा दिन नसकिरहेको अवस्था छ। र यतिखेर चाहिँ सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले आफ्नो आफ्नो वडामा जहाँ त्यस्तो चाहिँ एक्सेस बन्द भएको छ, बाटो बन्द भएको छ, त्यहाँनिर चाहिँ निजी व्यवसायीहरूबाट पनि चाहिँ सहयोग लिएर जेसिबीले चाहिँ नि बाटोमा भएको फोहोरहरू, बाटोमा भएको चाहिँ नि ढुङ्गा माटो के के छ तिनीहरूलाई चाहिँ हटाएर एक्सेस खुलाइदिनु होला। र हामी आफैले पनि वडा अध्यक्षज्यूहरूलाई म भन्न चाहन्छु, त्यो पहल गरेर चाहिँ नगरवासीलाई हामीले चाहिँ राहत दिनुपर्छ यतिखेर। र खाल्डा खुल्लीमा मिट्टी लगाउने भन्ने कुराहरूमा पनि हामी एकदम फोकस भइरहेका छौँ, सबै वडाबाट माग भइरहेको छ र जति सक्दो हामीले चाहिँ गरिराखेकै छौँ, जानकारी गराउन चाहन्छु। 3 नम्बर वडाका सदस्य मनिष खड्कीज्यूले साथै हाम्रो चाहिँ नि ब्रह्मज्ञ भट्टराईज्यूले अघि कुरा राख्नुभयो, विशेष गरी कुरा बेरोजूको छ। अब यो उपमहानगरपालिका सञ्चालन गर्दाखेरि अब धेरै कुराहरू तपाईँको चाहिँ हामीले म्यान्डेट पारा आइसकेपछि गर्नुपर्ने हुन्छ। नगर प्रमुख एक्लैले, नगर उपप्रमुखसँग दुईजना मात्रै भएर, वडा अध्यक्ष एक्लैले यो चाहिँ हामीले सिस्टमलाई चलाइराखेका छैनौँ। यो हाम्रो चाहिँ नि एक खालको होइन सिस्टमबाट बैठकको निर्णयहरूबाट चलिराखेको हुन्छ। अब हाम्रो कार्यकाल सुरु हुनुभन्दा अगाडि पनि नगरपालिकामा थुप्रै बेरुजोहरू होइन, पेस्की तपाईँको लगेको बेरुजोहरूदेखि लिएर हरेक खालका बेरुजोहरू रहँदै आएको कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। ती पेस्की लगेर जानेहरू कति सम्पर्कमा नभएको, कतिको देहान्त भइसकेको भन्ने कुराहरू पनि छ। तर राज्यले त्यो लिनुपर्ने कुरा जहिले पनि होइन इरेज गर्न नसकिने, इरेजेबल नभएको कारणले त्यो रहिरहेको कुराहरू पनि छ। अब हामी यस्तो खालको कानुन भएको देशमा छौँ कि त्यो कानुन आफैमा विरोधाभासपूर्ण छ होइन। कुन अर्थमा भन्दाखेरि हामीले यहाँनिर भौतिक विकास मात्रै गर्नु हुँदैन, सामाजिक विकासमा, स्वास्थ्यमा, शिक्षामा होइन, रोजगारी तपाईँको चाहिँ क्रिएसन गर्नेमा, रोजगारी तपाईँको सिर्जना गर्ने कुराहरूमा, आर्थिक विकासका कुराहरूमा पनि लगानी गर्नुपर्छ भन्ने निर्देशिका पनि छ। यदि त्यसो हो भने हामीले त्यसतर्फ चाहिँ लगायत तपाईँको खर्चलाई चाहिँ फेरि महानगर के अरे तपाईँको चाहिँ उता के भन्छ अरे महालेखा परीक्षकले चाहिँ बेरुजु भनेर औँलाइदिइराखेको छ। त्यसले गर्दाखेरि कानुनहरू बाझिएका कारणले गर्दाखेरि केही बेरुजुहरू उत्पन्न भएका छन्। आज बिहान मात्रै पनि हामीले लगभग लगभग 45 मिनट छलफल गऱ्यौँ होइन। माथिबाट दिएको निर्देशन एउटा छ, हाम्रो आवश्यकता अर्को छ। वडाका सबै तपाईँको कर्मचारीलाई बिदा दिनुपर्ने भन्ने खालको छैन निर्देशिका माथिबाट जारी भएर आएको छ भने हाम्रो आवश्यकता के छ भन्दाखेरि वडाले पनि कर्मचारी नराखिकन वडा अध्यक्ष एक्लैले वडा सदस्यसँग दुईजनाले मात्रै सञ्चालन गर्न सक्ने स्थिति छैन। ती कुराहरू छन्। हामी जति धेरै विकास गर्छौँ, जति धेरै तपाईँको चाहिँ सेवा सुविधालाई चाहिँ विकेन्द्रीकृत गरेर चाहिँ समयमा जनतालाई उपलब्ध गराउने कोसिस गर्छौँ, त्यति धेरै म्यान पावरको खाँचो हुन्छ हामीलाई। र त्यो म्यान पावरको तपाईँको चाहिँ उसमा हामी सधैँभरि नै अत्यन्तै सचेतनाका साथ अत्यन्तै विवेक प्रयोग गरेर आफ्नो स्रोत साधनको चाहिँ नि उसलाई हेरेर हामीले चाहिँ काम गरिरहेका छौँ। प्रमुख प्रशासकीय अधिकृतज्यू, उपमेयरज्यू, वडा अध्यक्षज्यूहरूसँग सबैसँग हामी छलफल गरिरहेकै छौँ। त्यसले गर्दाखेरि माथिबाट निर्देशन जुन खालको आएको छ, यो बेरोजु त्यो बेरोजु भनेर हामीलाई लेखिदिइराख्नुहुन्छ। म यो नगरसभाको अध्यक्षता ग्रहण गरिरहेकै बेलामा भन्न चाहन्छु, होइन, महालेखा परीक्षणको मापदण्डलाई संशोधन गरिनुपर्छ। सङ्घ संस्थालाई सहयोग गर्नुपर्छ पनि भन्छ, सङ्घ संस्थालाई सहयोग गर्यो किन सहयोग गरेको पनि भन्छ है। सबै कुरा हामीले चाहिँ ब्रेकडाउन गरेर अगाडि बढ्न सक्दैनौँ। म यो मिडिया मार्फत भन्न चाहन्छु, सम्पूर्णलाई भन्न चाहन्छु, नेपाली समाजलाई, होइन, म भन्न चाहन्छु, सबै कुरा ब्रेकडाउनमा हालिन्छ, भरे विपद आइलाग्छ नि के गर्ने त्यतिखेर, होइन। यो उपमहानगरपालिकाको इज्जत आमदको कुराहरू पनि हुन्छ, यहाँ खाजा खाएको कुराहरू बेरोजु लेखिदिइराखेको हुन्छ, होइन। मन्त्रीज्यूहरू कहिले आउनुहुन्छ, कहिले को को आउनुहुन्छ, होइन, उहाँहरूलाई हामीले खाजा नखुवाइकन यसो चाहिँ नि, होइन, हुन त हामी जस्तो साधारण भए त भइ पनि हाल्छ, हामीलाई त पर्दैन पनि, कुर्सी पनि पर्दैन, हामी त बाटैबाट बिदा दिँदा पनि हुन्छ। तर उपमहानगरपालिकाको इज्जत आमद हुन्छ कि हुँदैन? मन्त्रीज्यूहरू, माननीयज्यूहरू आउनुहुन्छ, उहाँहरूलाई खुवाएको तपाईँ चियाको कुरा गरिराख्ने महालेखा परीक्षकले एउटा मान्छेको त तपाईँको चाहिँ कति धेरै इष्टमित्र हुन्छ भने उपमहानगरपालिकाको इष्टमित्र हुँदैन। कर्टेसी मेन्टेन गर्नुपर्ने हुन्छ हामीले अरू पालिकाहरूसँग। हामी त तर यस्तो पालिका जुन पालिकाले अहिलेसम्म मलाई लाग्छ फजुलमा हामीले भ्रमण गरेनौँ। एकचोटि चाहिँ गइयो कि सायद, होइन, त्यो हेर्नै पर्छ लेखामा। फजुल खर्च गरेकै छैन उपमहानगरपालिकाले, धरान उपमहानगर। अरू पालिकाको त गाडीका गाडी घुम्न आएको देख्छु म, फोटो खिच्छौँ हामीले, तपाईँको थुप्रैचोटि हाम्रो प्रमाण छ। हामी त्यसरी घुमेर पनि पैसा खर्च गरेको छैनौँ। अब सबै कुरा अबन्डा राख्नु हुँदैन पनि भन्नुहुन्छ। अबन्डा नराख्ने हो भने हामी कसरी चल्ने त? मेयरले, अब मेरोमा त तपाईँको यत्तिकै धेरै तपाईँको माग आउँछ, अब मेयरले चाहिँ के थोक लेखेर दिने त? रेड बुकमा छैन ल जानुहोस्, रेड बुकमा छैन ल जानुहोस् भन्यो भने त मेयरको काम के हो त? त्यसले गर्दाखेरि हामीसँग राख्ने अपेक्षाहरू है, यो अभ्यास भनेको स्थानीय तहमा मात्रै होइन, प्रदेशमा पनि छ है। मुख्यमन्त्रीज्यूले होइन त्यो सबै रेड बुकमा छ अब भयो भनेर त भनेको छैन होला हामीलाई है। हामी विभिन्न तपाईँको चाहिँ अर्को पर्दा अप्ठ्यारो पर्दा हामी त्यहाँ गएका छौँ। विशेष गरी अब दलको कुरा त गर्नु नहुने हो, तर पनि दलबाट चाहिँ नि होइन यहाँहरू जानुभएको छ। त्यतिखेर उहाँले अपरझट रूपमा यस्तो है ल है भनेर चाहिँ नि बजेट विनियोजन गरिदिनु भएको छ। प्रधानमन्त्रीको कुरा गर्दाखेरि पनि त्यही हो। त्यसले गर्दाखेरि सबै कुरा तपाईँको चाहिँ नि बन्डामा लगाएर रेड बुकमा पारेर भोलि आउने तपाईँको चाहिँ नि इमर्जेन्सी फन्ड कसो गर्ने के गर्ने भन्ने कुराहरू नभएको कारणले सम्पूर्ण कुरालाई बेरोजु बेरोजु भनेर जुन महालेखाले भनिराखेको छ त्यसमा मेरो चाहिँ असहमति छ। केलाई बेरोजु भन्ने त? औचित्यहीन खर्च गऱ्यौँ हामीले होइन, रक्सी खाएर सिद्ध्यायौँ, फोकटमा घुमेर सिद्ध्यायौँ है, नहुने नहुने चाहिँ दिएको भन्दा धेरै सुविधा लियौँ, विदेश उपचारमा गइयो अथवा के गइयो भने हो त्यसलाई भन्नुपर्छ बेरोजु। तर कुनै गरिबको चाहिँ बस्ती बग्दैछ त्यहाँनिर गएर हामीले काम गर्दाखेरि होइन, अपरझट काम गर्दाखेरि त्यसलाई चाहिँ तपाईँको बेरोजु भन्ने किसिमले हामी अगाडि जानु हुँदैन भन्ने म अनुरोध गर्न चाहन्छु। महालेखा परीक्षकसँग म आफै पनि डायलग गर्न चाहिरहेको छु कुनै दिन, त्यस्तो समय मिलेछ होइन र पाएक परेछ भने गर्नेछु। सदस्य झुमा गुरुङज्यूले राख्नुभएको छ कि व्यवसाय करहरू छुट दिउँ भन्ने कुरा, त्यो दिउँ होइन, यही नगरसभाबाट होइन म यहाँहरूलाई तपाईँको प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यो हामीले छुट दिनुपर्छ भनेर यहाँ होमवर्क भइराखेको छ। कार्यान्वयनमा ढिलासुस्ती हुँदैन। ढिलासुस्ती अब धेरै काम हुन्छ हाम्रो, एउटै मात्रै हुँदैन, त्यसलाई पक्रेर बसिराख्न भ्याइँदैन। इनकेस भएको खण्डमा तपाईँहरूको पनि उत्तिकै अधिकार लाग्छ, यहाँ नगर प्रमुखको मात्रै अधिकार लाग्ने, उपप्रमुखको मात्रै अधिकार लाग्ने भन्ने होइन होइन। तिनै जनता जुन जनताले नगर प्रमुखलाई चुनेको हो तिनै जनताले तपाईँहरूलाई पनि चुनेको हो। हामी जनप्रतिनिधिहरू विभिन्न भूमिकामा छौँ, तर हामी तपाईँको चाहिँ कोही चाहिँ कराइराख्नुपर्ने, कराएको पनि नसुन्ने, अरूले चाहिँ मनमानी गर्ने भन्ने स्थिति हुँदैन। कार्यान्वयनमा ढिलाइ भएछ भने यहाँ आएर हामीलाई भन्नुहोला होइन, यसलाई हामीले तत्काल कार्यान्वयनमा लान्छौँ। र व्यवसायीहरू जो व्यवसायीले वर्षौँ वर्ष 10 वर्ष 15 वर्षदेखि चाहिँ नि होइन व्यवसाय कर नतिरेर चाहिँ उसलाई एकदम ठुलो भारी भएर अब के गर्ने कसो गर्ने भन्ने स्थिति छ भने त्यसलाई हामीले होइन राहत दिनुपर्छ, त्यसतर्फ हामी जाने नै छौँ। प्रेम दाहाल 5 नम्बरको सदस्यज्यूले राख्नुभएको छ, प्रहरी चौकीमा अझै प्रहरी फर्केको छैन भन्ने कुरा छ। अब यो चाहिँ गृह प्रशासनको गृह मन्त्रालय अन्तर्गतको कुरा हो, अलि धेरै चाहिँ हामीभन्दा होइन। उहाँहरूले कतिखेर चाहिँ अब त्यो पायक सम्झिनुहुन्छ त्यतिखेर निर्देशन दिनुहुन्छ होला, किनभने नेपाल प्रहरीको तालुक अड्डा भनेको नगरपालिका होइन, होइन। हामी समन्वयसम्म गर्न सक्छौँ, तर यस्तो गर्नु उस्तो गर्नु भनेर भन्न सक्दैनौँ। तर यो कुरालाई सम्बन्धित निकायसम्म राख्ने कुरा म राख्न चाहन्छु। यहाँ स्वास्थ्य चौकी सञ्चालनका लागि हामीले खर्च होइन हरू जोहो गर्नुपर्ने नै देख्छु। यो सञ्चालनमा किन आएन भन्दाखेरि अब भवन मात्रै बनाउनु ठुलो कुरो होइन, भवनलाई सञ्चालन गर्नका लागि अब जस्तै एउटा गाडी नयाँ किन्नु मात्रै ठुलो कुरो होइन, त्यो गाडी चलाउनका लागि ड्राइभर चाहिन्छ होइन, को ड्राइभर चाहिन्छ, चालक सहचालक चाहिन्छ भने जस्तो त्यसमा चाहिँ नि हामीले थप्नुपर्ने के अरे स्वास्थ्य कर्मीहरूको जोहो पनि हामी गर्ने नै छौँ। यसको बारेमा हाम्रो अध्यक्षज्यूको तर्फबाट पनि फलोअपहरू आउने नै छ। जति सकेको हामीले विकास गर्नु छ, सेवा सुविधा जनतालाई चुस्त दुरुस्त दिनुपर्नेछ भन्ने कुरामा हामी सबैजना प्रतिबद्ध बन्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र अन्त्यमा उहाँले एउटा अन्त्यमा कुरा गुठीको कुरा राख्नुभएको छ। अब यो गुठीको जग्गाबाट हामीले कर होइन लिन मिल्ने कि नमिल्ने, दोहोरो पर्यो भन्ने कुरा हो। यो निकै लामो समयदेखि चलिराखेको छ। मलाई त लाग्छ एकजना मान्छेले एउटा कुराको लागि एकचोटि तिर्ने हो पैसा होइन, तर दुई दुईचोटि चाहिँ नि कसैले तिरिराखेको छ भने त्यो अन्याय हो, त्यो अन्याय हो। तर पनि यो गुठीको सम्बन्धी के हो त, यो गुठीको अधिकार के हो, अधिकार क्षेत्र के हो भन्ने विषयमा चाहिँ अब यो सम्बन्धित निकायसँग नै बुझेर हामीले अगाडि बढेको राम्रो हुन्छ होइन। कति जति चाहिँ गुठीको जग्गा हो के हो भन्ने कुराहरू यकिन गरेर हामी अगाडि बढौँ, म त्यो भन्न चाहन्छु। र विचार राख्ने क्रममा आफ्नो जिज्ञासा र प्रश्नहरू उठाउने क्रममा अन्तिम सदस्य तारा तामाङजीले जुन कुरा राख्नुभएको छ, यो चाहिँ हाम्रो नियम अहिले नगरसभाको नियम ले नगर्नु भन्ने कुरा भएको कारणले मसँग यसको उत्तर हुँदाहुँदै पनि यो सभाको यो नियमहरूको मर्यादा कायम राख्नु र राख्न लाउनु पर्ने स्थिति भएको कारणले मैले यसको उत्तर दिन अहिले मैले चाहिनँ। उत्तर चाहिँ मसँग छ छन चाहिँ, तर सभामा विचाराधीन मुद्दा, अदालतमा विचाराधीन मुद्दा, सर्वोच्च अदालत होइन लगायतका विभिन्न तहको अदालतमा विचाराधीन मुद्दामाथि छलफल नगरौँला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र नगर अस्पतालको कुरा, यो नगर अस्पतालको कुरा छाता चोकमै नै बनाउनुपर्छ भन्ने मेरो चाहिँ रहेको छ र त्यहाँ नै बनाउने हामी पहल गर्छौँ। र यसको लागि चाहिँ यस पालिको बजेटमा यो पास भइसकेको जुन तपाईँहरूले पास भर्खरै गरिदिनु भएको बजेटमा हामीले 2 करोड रुपियाँ पैसा विनियोजन गरेको पनि मैले यहाँलाई जानकारी गराएँ। त्यसमा त्यो छतहरू रिपेयर गर्नेदेखि लिएर स्टाफको खर्चदेखि लिएर यावत कुराहरूमा ती आवश्यकतालाई परिपूर्ति गर्दै त्यो बजेट खर्च हुने जानकारी समेत म गराउन चाहन्छु। यस गरिमामय सभामा आर्थिक वर्ष 81-82 र आर्थिक वर्ष 82-83 को मिति 2082 असोज 4 गतेसम्मको कार्यपालिकाबाट भए गरिएका निर्णयहरूलाई अनुमोदन गर्नका लागि सभालाई अनुरोध गर्दछु। धन्यवाद। अब हामी अन्त्यमा आइपुगेका छौँ। यस उपमहानगरपालिकाको 17औं नगर सभामा उपस्थित भई सम्बोधन गर्नुहुने प्रदेशका माननीय यशोदा कायस्थज्यू, साथै गरिमामय सभामा आफ्ना अमूल्य धारणाहरू सुझावहरू राख्नुहुने सम्पूर्ण सदस्यज्यूहरू, साथै उपस्थित सदस्यज्यूहरू, कर्मचारी वर्ग सबै, सञ्चारकर्मी सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्दै र अन्त्यमा यो विषम परिस्थितिमा बारुण यन्त्र लगायत नगर प्रहरी ले चाहिँ जुन किसिमको चाहिँ बहादुरीका साथ काम गर्नुभयो उहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो हाम्रो चाहिँ नगरसभाको बैठक यहीँ समापन भएको जानकारी गराउँदछु। धन्यवाद, नमस्ते, जय धरान।